जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो
त्यो बास्कोटामा थोरै बस्ने रहेछ है।
बिना माया, छटपटी
त्यो बास्कोटामा चाहिँ थोरै
सुनिरहेछ त, सुन्नलाई रिसिभ गरे हो नि त।
तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको
अर्को दाइलाई चाहिँ अलिकति यता बोलाउने, यशोदा दिदीको ड्रेसमा बोलाउँदा हुन्थ्यो।
कहिले दुःख कहिले सुख त परि नै रहन्छ, हामी मानिस हौँ होइन, जो कोहीमा पनि दुःख सुख आइरहन्छ, दुःख सुख झेल्नुपर्छ, जीवन
भ्लग यसै गर्नु हो क्या हजुरले?
ए अघि त मैले हल्लाएको थिइनँ नि त।
सङ्घर्षमय छ होइन, सङ्घर्ष गरिरहनुपर्छ र कतिपय अवस्थामा सङ्घर्ष गरिरहँदाखेरि होइन विभिन्न अवस्थाहरू सृजना हुन्छ र सो दुःखद अवस्थाहरू हुन्छ होइन, कतिपय सुखका अवस्था आउँछन्, कतिपय दुःखका अवस्था आउँछन् र दुःखद अवस्थालाई चाहिँ अलिकति चिरेर अगाडि बढ्नका लागि एकदमै गाह्रो हुन्छ र चिर्नको लागि चाहिँ हामी प्रयासरत पनि रहन्छौँ। र यसै क्रममा धनकुटा जिल्ला परेवादिन 3 साबिक छत्तर जोरपाटी गाउँपालिका 5 निवासी सम्झना कुमारी लिम्बू, जो उहाँ पनि आफ्नो जीवनलाई अगाडि बढाइरहँदाखेरि होइन उहाँ पनि सङ्घर्ष गरिरहनु भएको थियो होइन, एकदम सुखका साथ बाँचौँ भनेर, एकदम सुखसहित जीवन बिताउँ भनेर, तर अचानक उहाँमा चाहिँ अलिकति अस्वस्थ हुनुभएको छ। उहाँको दुवै मृगौला फेल भएर हाल चाहिँ उहाँ काठमाडौँको टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ। र आज विशेष गरी यो कुरा म यहाँलाई किन भनिरहेको छु भने तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले चाहिँ जो पीडित हुनुहुन्छ सम्झना कुमारी लिम्बू, र उहाँलाई चाहिँ उपचारमा केही भए पनि थोरै भए पनि सहयोग पुगोस् होइन, धेरै गर्न नसके पनि थोरै सहयोगले, थोरै थोरै सहयोगले पनि उहाँलाई चाहिँ अलिकति हौसला मिल्छ होइन, उहाँ आफ्नो रोगलाई जितेर अगाडि बढ्न सक्नुहुनेछ, ताकि उहाँमा हौसला अलिकति उहाँलाई चाहिँ आत्मविश्वास बढ्नेछ भनेर उहाँले चाहिँ थोरै भए पनि आर्थिक सहयोग रकम हस्तान्तरण गर्ने भनेर चाहिँ योजना बनाउनु भएको थियो।
मेरो अगाडिको क्यामेराको त्यो फ्रन्ट लिन्छ कि लिँदैन भन्ने भयो क्या।
र विशेष गरी यो समय चाहिँ कार्यक्रम नमस्ते तिन्जुरेको हो र जो कार्यक्रम चाहिँ तपाईँले रेडियो तिनजुरे 103.8 मेगा हर्जको तरङ्गबाट अनि अनलाइन मार्फत
एकछिन अगाडि त्यो पछाडिको क्यामेरा हो यो।
त्यहाँ मैले एउटा मेल हालेको छु कि तान्नु, त्यसलाई तानी मात्रै राख्नु पऱ्यो अहिले।
www.radiotinjure.com, त्यस्तै गरी हाम्रो पात्रो डिजिटल नेपाल र नर्कोसी मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुन्दै आइरहनु भएको छ र सुनि पनि रहनु भएको छ।
फेरि एकचोटि त्यहाँ यशोदालाई देखाएर अनि त्यो गरौँला कहाँ भेट्ने ठाउँमा। के गरेको?
र आज पनि हामी कार्यक्रम नमस्ते तिन्जुरेमै छौँ,
लाइभ पठाइदिएको हेरिरहेछ नि त।
ए उहाँ हेरिरहेको छन्, देखिन्छ उहाँ?
तर पनि आज चाहिँ विशेष गरी आर्थिक सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई तपाईँहरू माझ
लाइभ यो देखिन्छ
केबाट?
लिएर आएका छौँ होइन।
फेसबुकबाट। मेरो साथीहरू छन् होइन
सामाजिक कार्यमा सदैव अगाडि
यही
सबै।
तिनजुरे मिडिया ग्रुप प्रवासले चाहिँ यो सहयोग रकम हस्तान्तरण गर्दैछ, जो
कुन पठाउनु भयो तपाईँ? यही पठाउनु आउनुभयो त, क्वेसनै पठाउनु भयो त नि।
क्वेसन होइन,
धनकुटा जो छत्तर जोरपाटी
कि क्वेसन
त्यही पो आयो
गाउँपालिका 5 निवासी दुवै मृगौला फेल भएर उपचाररत हुनुहुन्छ सम्झना कुमारी लिम्बू।
होइन? ऊ त यो चाहिँ पठाएको थिएँ त,
र उहाँ त टिचिङ हस्पिटलमा उपचार गराइरहनु भएको छ, उहाँ उतै रहनु भएको छ, तर पनि आज चाहिँ उहाँको श्रद्धेय दाजु हुनुहुन्छ होइन, जो तेह्रथुमको लालीगुराँस नगरपालिका 5 लाङ्गपा निवासी सन्तोष लिम्बू, र उहाँ पनि हामीमा आइसक्नु
पठाइहेर्छु अहिले। यो यति पर तान्छ त, यो यताको बहिनी उताको बहिनीलाई भेट्छ माइकले?
भेट्छ भेट्छ।
भएको छ होइन यो कार्यक्रममा साथ दिन भनेर।
यो यताको बहिनी अनि यताको बहिनीलाई भेट्छ भनेको माइक?
र कार्यक्रममा चाहिँ रकम हस्तान्तरण गर्नको लागि चाहिँ
भाइ भेट्छ अनि किन भेट्दैन?
भेट्छ?
अब एकछिनमा कुरा गर्दा थाहा हुन्छ भेट्छ भेट्दैन।
तिनजुरे मिडिया ग्रुप प्रवास नेपाल जो ग्रुप छ, मिडिया ग्रुपमा आबद्ध
ए भाइको रहेछ त्यो त, उसको दाइ हो।
दुईजना हामीसँग यहाँ
बिरामीको लागि
हो।
उपस्थित भइसक्नु भएको छ। यति बेला हामी यहाँ रेडियो तिनजुरे 103.8 मेगा हर्जको कार्यालय लालीगुराँस नगरपालिका 2 बसन्तपुर बजारमा अवस्थित छ रेडियो तिनजुरे, र यहाँको अन्य रुममा बसिरहेका छौँ होइन। उहाँहरू सबैजना उपस्थित भइसक्नु भएको छ, जो तिनजुरे मिडिया ग्रुप प्रवास नेपालको तर्फबाट आरती लिम्बू र त्यस्तै गरी प्रदीप चम्लागाई पनि हामीमा उपस्थित भइसक्नु भएको छ।
ए त्यो ऊ हो, छुच्ची आरती भन्ने त्यही हो।
र आज चाहिँ उहाँहरू दुईजनाको हातबाट जो पीडितको आफ्नै श्रद्धेय दाजु हुनुहुन्छ होइन सन्तोष लिम्बू, उहाँलाई चाहिँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ।
कुन चाहिँ पल्लो छेउको त्यही पो रहेछ।
र रकम हस्तान्तरण कार्यक्रम रहेको छ र तपाईँलाई अचम्म लाग्न सक्छ
कहाँको हो त? बसन्तपुर भन्छ घरि घरि चाहिँ दापा भन्छ, घरि छत्तर भन्छ,
उसको
होइन कार्यक्रम
कहाँको हो त?
मामली अरे कि के पो के चाहिँ, अनि घर चाहिँ पञ्चकन्या,
आउने बेलामा चाहिँ के हो यस्तो भनेर। र अवश्य पनि सामाजिक कार्यमा अगाडि
ए
मामली
बढिरहेको तिनजुरे मिडिया ग्रुप प्रवासले चाहिँ अलिकति आफ्नो
पञ्चकन्या।
घर चाहिँ पञ्चकन्या।
सामाजिक कार्यलाई चाहिँ अगाडि बढाउनको लागि यो कार्य रहेको छ, ताकि जो पीडित हुनुहुन्छ उहाँहरूलाई थोरै भए पनि सहयोग गरेर आगामी दिनमा पनि जो पीडितहरू हामीमा सम्पर्कमा आउनुहुन्छ
देखिराखेको छु सर, कतिजना हो? 4 जना।
कसलाई देखाइदिएको त?
उहाँहरूलाई पनि हामी सहयोग गर्नेछौँ,
देवरलाई त होइन,
सबैले हेरिरहेछन् यहाँ, सबै मेरो एड छ नि त।
किनभने हाम्रो थोरै मात्र सहयोगले पनि
देवबास्कोटाले नि देख्छ त
कति लाइभ कतिले छ वाचिङहरू छ?
उहाँको जीवन बच्नेछ भनेर उहाँहरूले प्रण गर्नुभएको छ।
वाचिङ
सोही अनुरूप यो कार्यक्रम चलिरहेको छ र साथ दिइरहेका छौँ।
पोपेन्द्र योन्जन, रेशम कुमार बिसङ्खे,
होइन?
यति बेला प्रमुख
पोपेन्द्र योन्जन,
कति यहाँ कतिजनाले चाहिँ के अरे
पक्षमा हुनुहुन्छ
मिङमा सेन
देवबास्कोटाले हेरिरहेछ मनोजले?
प्राविधिक साथी मधु खड्का र
मनोजले त सुनिरहेछ।
सुनिरहेछ, सुनिरहेछ।
यहाँबाट एकदमै साथ दिइरहेको छु म यशोदाले, र
हेरेको छैन?
छैन होला, उसको यहाँ देखेको छुइनँ, अरू अरूले चाहिँ हेरिरहेछ।
तपाईँ कार्यक्रम सुनेर साथ दिनुहोला भन्न चाहन्छु। र आज विशेष कार्यक्रम पनि रहेको छ र धेरै कुरा नगरिकन हामी यति बेला
त्यही त लाइभ देखाइदिइरहेछ भनेर भन्दैन मेल उसलाई।
हामी लाइभमा गइरहेको छौँ भनेर
चाहिँ जो आज चाहिँ आर्थिक सहयोग गर्नका लागि तत्परता देखाएर अगाडि बढिरहनु भएको छ र तिनजुरे मिडिया ग्रुप प्रवास नेपाल रहेको छ र सोही मिडिया ग्रुपमा आबद्ध रहेर चाहिँ सहयोग
उनीहरूले त हेर्छ नि त, ऊ देवलाई लाइभ पनि उसले हेर्छ नि त। मेल पठाइदियो, ए मेल होइन के अरे
देवसँग छैन होला,
गर्ने
छ छ
रहेछ।
जो हुनुहुन्छ होइन, उहाँहरू महानुभावहरूलाई चाहिँ एकदमै उहाँहरूप्रति पनि एकदमै आभारी पनि छु म पनि, र सायद तपाईँ पनि आभारी हुनुहुन्छ होला, किनभने एकदमै होइन यो दुःखको समयमा सहयोग गर्नु भनेको एकदमै ठुलो कुरा हो। र भने हामी तिनजुरे मिडिया ग्रुपको आगामी उद्देश्य, लक्ष्य अनि मिडिया ग्रुपलाई अगाडि ल्याउनुको कारणबारे चाहिँ तिनजुरे मिडिया ग्रुप प्रवास नेपालका अध्यक्ष देव बास्कोटासँग कुराकानी गर्नेछौँ। साथमा प्रथम उपाध्यक्ष मनोज भुजेल पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। त्यस्तै गरी महासचिव तोयार सङ्घकाल पनि हुनुहुन्छ, सदस्य
कसैले फोन गरेको छैन,
सुनेको छैन यसले?
मनोजले
लोकेन थोक्लाइ लिम्बू पनि हुनुहुन्छ।
मनोजले गरेको छैन, धर्मले गरेको छैन।
उहाँहरू सबैजना प्रवासमा हुनुहुन्छ र त्यस्तै गरी अरू पनि साथीहरू हुनुहुन्छ जो मिडिया ग्रुपमा आबद्ध हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै थोरै कुराकानी गर्नेछौँ। त्यसपछि हामी रकम हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउनेछौँ, भन्दा पनि रकम हस्तान्तरण गर्नेछौँ। र यति बेला हामी चाहिँ विशेष गरी जो पीडित सम्झना कुमारी लिम्बू हुनुहुन्छ र उहाँ चाहिँ कहिलेबाट यो रोगबाट ग्रसित हुनुभयो होइन, के छ कस्तो छ होइन, कसरी थाहा पाउनुभयो परिवारले भनेर उहाँका श्रद्धेय दाजु सन्तोष लिम्बूसँग थोरै कुराकानी गर्नेछौँ।
टाइटल ट्र्याक विजय गिरिराज लभ धुम्सा। आवाज अलिक बुझिएन, बाहिरबाट हो यो।
यति बेला हामीसँग प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ सन्तोष लिम्बू, यहाँलाई स्वागत छ।
अलिकति थोरै यो भोल्युम उयो गरिदिनु त।
भित्रैबाट चाहिँ हुन्छ क्या बरु यहाँबाट।
के हो
नमस्ते सम्पूर्णलाई। जुन तिनजुरे मिडिया ग्रुप प्रवासमा आबद्ध
देव बास्कोटा।
के भयो तपाईँ भने?
अँ, त्यही त भित्र
अध्यक्ष, पूर्व अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई
रेडियोमा नि यत्तिकै गइरहेछ त।
जस्तो तपाईँको बहिनी सम्झना कुमारी लिम्बू अहिले मृगौला पीडित हुनुहुन्छ, उहाँ चाहिँ टिचिङ हस्पिटलमा उपचार गराइरहनु भएको छ होइन।
यसको यो माइकको फाइदा चाहिँ यो रहेछ कि जुन कुनाबाट सेन्टरमा राखेर गए पनि होइन,
उहाँलाई यो रोगले सताएको, उहाँलाई यो रोग लागेको छ
माइक्रोफोनको त त्यही त हो त।
ओम्नी हेर्ने हो।
भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
ओम्ने हो, गीत रेकर्डिङमा त्यस्तै हुन्छ नि त।
गीत रेकर्डिङमा चाहिँ जुन कुनामा बसे पनि जाने
यो कुरालाई स्टार्टिङ गर्ने बेलामा अत्यन्तै दुःख लाग्दो कुरा छ।
तर हाम्रोमा यतापट्टिको अफ छ।
म यहाँहरू माझमा यहाँभन्दा अगाडि अलिक अगाडि घटेको घटनालाई पनि पेस गर्न चाहन्छु। यो कार्तिक महिनामा हाम्रो श्रेय जेठा दाई खस्नु भएको थियो।
प्रेम राई माझी, परदेशी साइला,
त्यो अवस्था, त्यो टाइममा चाहिँ बहिनी तल घरमा आएको थियो। त्यतिखेर उसको जुन फिजिकल स्ट्रक्चर हेर्दाखेरि चाहिँ जुन सामान्यभन्दा एक्स्ट्रा खालको देखियो अनि हामीले पनि केही भएको जस्तो फिलिङ भयो।
के बात फर्केको?
अनि त्यस पछाडि चाहिँ चेकअप गराउनलाई हस्पिटल लग्यो। हस्पिटल लाँदाखेरि चाहिँ त्यहाँबाट के प्रमाणित भयो भन्दाखेरि किडनीमा समस्या छ भनेर प्रमाणित गर्यो। त्यहाँबाट हामीलाई रेफर गरियो विराटनगर हस्पिटलमा। विराटनगर हस्पिटलमा हामीले त्यहाँनिर उपचार गराइयो समथिङ 2-2.5 महिना जति।
मान्छे अलिक तल राख्नु त भयो एकचोटि।
अनि त्यस पछाडि त्यहाँबाट पनि केही नलागेपछि बिपी कोइराला विज्ञान प्रतिष्ठान धरानमा आइयो। अनि त्यो धरानमा समथिङ त्यसरी नै 2 महिना 3 महिना जति उपचार गराइयो।
तिनजना मात्रै देख्यो मेरो मोबाइल त।
अनि त्यहाँबाट चाहिँ अब यहाँ सम्भव छैन, तपाईँहरूले ट्रान्सप्लान्ट नै गर्नुपर्ने हो भने त्यस्तै खालको डिसिजन गर्नुभएको छ भने चाहिँ
तिनजना।
ल सुची आरती लिम्बू
तपाईँहरूले जानुपर्छ, ठाउँमै जानुपर्छ भनेर त्यहाँको डक्टरहरूले सल्लाह दिनुभयो।
मान्छेहरू त भला नि सुची राखेको।
त्यस पछाडि हामीले ठिकै छ नि त, अब ट्रान्सप्लान्टै गरौँ न त सकेसम्म, अब हरेक कुराहरूलाई जुटाएर फेस गर्दै जाउँ न त भन्ने हिसाबले चाहिँ वैशाख 15 गतेदेखि टिचिङ हस्पिटल काठमाडौँ महाराजगञ्जमा एडमिट गराएर हालसम्म उपचार गराइरहेको छौँ।
अनि अहिले चाहिँ उहाँको अवस्था के भइरहेको छ होइन, अलिक सुधार आइरहेको छ कि के छ कस्तो छ?
अहिले बिल्कुलै स्टार्टिङ पोइन्टभन्दा अहिले करेन्ट रिजल्ट हेर्ने हो भने चाहिँ अलिकति सुधार आएकै जस्तो छ। किनकि सुरुमा हेर्दाखेरि उसको जुन बडीहरू पुरै फुलिएर सुन्निएर मान्छे बहिनी हो कि होइन भनेर चिन्न सक्ने अवस्था पनि थिएन झट्टै हेर्दाखेरि। तर अहिले ती सबै बडीहरू चाहिँ के भन्छ सुकेर होइन, जुन घटेर अहिले नर्मल अवस्थामा आइसकेको छ।
भनेपछि उपचार चाहिँ सुधारोन्मुखतर्फ गइरहेको छ।
हजुर, अहिलेसम्म चाहिँ सुधारोन्मुखतर्फ नै गइरहेको जस्तो देखिन्छ होइन। अब डक्टरहरूको रिपोर्टले पनि त्यही बताउँछ, अहिलेसम्म सुधार भइरहेछ। अब आगामी कुराहरू चाहिँ अब विभिन्न चेकअपहरू बाँकी नै छ भनेर डक्टरहरू पनि भन्नुभएको छ। औषधि खाइरहेछ, डायलिसिस प्रक्रिया चलिरहेछ, हप्तामा 2 पटक, एक फेरि 3 पटकसम्म डायलिसिस गरिरहेछ।
हप्तामा 3 पटक डायलिसिस गरिरहनु भएको छ होइन। र आज विशेष गरी तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले होइन तपाईँलाई आफ्नो बहिनीको लागि, तपाईँहरूको आफ्नो घर परिवारको जो सदस्य हुनुहुन्छ होइन, उहाँलाई चाहिँ उपचार गर्नमा थोरै सहयोग पुगोस् भनेर आर्थिक सहयोग प्रदान गर्दै हुनुहुन्छ होइन। तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई अहिले यो पोइन्टमा आउँदाखेरि, यो टाइममा आउँदाखेरि उहाँहरू भनेको मेरो लागि एउटा भगवान् सरह हुनुहुन्छ, जो तिनजुरे मिडिया ग्रुप प्रवास नेपालमा आबद्ध अध्यक्ष, पूर्व अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई म एकदमै आदर सम्मान गर्छु। एकदमै उहाँहरूको सहयोगलाई म हृदयदेखि नै सलाम गर्न चाहन्छु। अनि यसरी दुःखमा पर्दाखेरि सहयोगी हातहरू फैलाउनु भयो र हाम्रो बहिनीसम्म तपाईँहरूको हात आइपुग्न सफल भयो, तपाईँहरूले ल्याउनु भयो। त्यसको लागि मेरो व्यक्तिगत, मेरो घर परिवार लगायत मेरो बहिनीको घर परिवारको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु मिडिया ग्रुपलाई।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हजुर, तपाईँ भर्खरै मैले जो पीडित हुनुहुन्छ सम्झना कुमारी लिम्बू, उहाँको श्रद्धेय दाजु सन्तोष लिम्बूसँग कुराकानी गरिसकेको छु होइन। उहाँलाई कसरी यो रोगले सतायो, कहिलेबाट सुरु भएको भनेर। र यति बेला हामीसँग हुनुहुन्छ तिनजुरे मिडिया ग्रुप प्रवास नेपालमा आबद्ध सदस्य हुनुहुन्छ प्रदीप चम्लागाई। आज तपाईँ यो रकम हस्तान्तरण ताकि तपाईँहरू जो सबै संलग्न हुनुहुन्छ होइन, यहाँहरूको मिडिया ग्रुपले चाहिँ मृगौला पीडितलाई चाहिँ आर्थिक सहयोग प्रदान गर्दै हुनुहुन्छ होइन। यसरी सामाजिक कार्यमा अगाडि बढ्नको लागि चाहिँ कसरी यहाँलाई प्रेरणा मिल्यो, ताकि तपाईँहरूको मिडिया ग्रुपलाई प्रेरणा मिल्यो थोरै?
नमस्कार, म प्रदीप चम्लागाई, आठराई गाउँपालिका वार्ड नम्बर 7 निवासी नै भन्नुपर्छ। हाल चाहिँ यो मृगौला पीडितलाई केही रकम हस्तान्तरण गर्नको लागि चाहिँ यो तिनजुरे मिडिया ग्रुप तिनजुरे एफएमको स्टेसनमा समावेश भएको छु। र यो हाम्रो तिनजुरे मिडिया ग्रुप भनेको सामाजिक क्षेत्रमा एकदमै तत्पर अगाडि भएर आएर पनि अहिले पाँचौँ छैटौँ स्थानमा प्रवेश भइसकेको छ। र यसै क्रममा उहाँ मृगौला पीडितलाई सहयोग स्वरूप हामीले सबै प्रवासबाट नेपालबाट चाहिँ थोर बहुत जति रकम जम्मा गरेर चाहिँ उहाँलाई हस्तान्तरण गर्नको लागि आज यहाँ हामी दुईजना चाहिँ उपस्थित भएका छौँ, छुच्ची आरती लिम्बू र म प्रदीप चम्लागाई।
अवश्य पनि होइन, तपाईँहरू दुईजना आउनुभएको छ रकम हस्तान्तरण गर्नको लागि र सामाजिक कार्यमा सदैव अगाडि हुनुहुन्छ। र यहाँसँगको कुरालाई म यति नै थाती राख्छु। र यति बेला हामी प्रत्यक्ष रूपमा स्काइप मार्फत सम्पर्कमा हुनुहुन्छ जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ, तिनजुरे मिडिया ग्रुप प्रवास नेपालका अध्यक्ष देव बास्कोटा, उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
हजुर नमस्कार यस।
देवजी, के छ खबर तपाईँको?
हजुर, मेरो एकदम ठिक छ भन्नुपर्छ सिस्टर। अहिलेकोसम्म अलि ड्युटीमा रहे पनि अलिकति टाइम मिलाइरहेको छु, यो समयलाई मध्यनजर गर्दै भन्नुपर्छ सिस्टर।
अवश्य पनि व्यस्तताका बावजुद पनि हामीलाई सुनिरहनु भएको छ अनि साथ दिन भनेर आइसक्नु भएको छ होइन। आज चाहिँ विशेष गरी चाहिँ तपाईँ आबद्ध होइन तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले चाहिँ मृगौला पीडित धनकुटा छत्तर जोरपाटी गाउँपालिका 5 निवासी सम्झना कुमारी लिम्बूलाई चाहिँ आर्थिक सहयोग ताकि उहाँको उपचारमा चाहिँ आर्थिक सहयोग थोरै भए पनि पुगोस् भनेर रकम हस्तान्तरण गर्न
मलाई त केही गरेको छैन।
फेसबुक खोलेको छ कि छैन त?
लाग्नु भएको छ होइन।
छैन।
विशेष गरी यहाँलाई म सोध्न चाहन्छु, तिनजुरे मिडिया ग्रुप प्रवास नेपाललाई चाहिँ ले चाहिँ अहिले अगाडि जसरी सामाजिक कार्यमा बढिरहेको छ होइन, यो सुरुवात मिडिया ग्रुप सञ्चालन गर्नु अगाडिदेखिको योजना हो कि पछिल्लो समयमा आएर मात्र सुरुवात गर्नुभएको हो यस्तो कार्य?
तपाईँले जुन कुरा उठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सिस्टर है। जस्तै जुन कुराहरू अगाडि बढिरहेको छन्, अगाडि पनि हामी कुनै एउटा जुन ग्रुपमा आबद्ध थियौँ त्यो सम्पूर्ण साथीहरूलाई थाहा छ होइन। त्यसपछि विभिन्न कार्यहरू गर्दै आएको पनि सम्पूर्णलाई थाहा नै अवगत नै छ। त्यसपछि हामीले चाहिँ यो तिनजुरे मिडिया ग्रुप अब स्थापना गरियो, एउटा सामाजिक कार्यहरू गरौँ, दुखी पीडितहरूको लागि सेवा गरौँ, जो जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू अलिकति उपचारको अभावमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ, सहयोग गरौँ भनेर चाहिँ जुन के गरौँ। अब मिडिया अहिलेको जुन दुनियाँमा मिडिया जस रहनु, मिडिया बिना अलिकति हामी अलिकति रेडियो बिना मिडिया भन्नाले अब धेरै कुराहरू बुझिन्छ होइन, मिडियाको आवश्यकता छ अवश्य पनि। त्यसपछि हामीले मिडिया ग्रुप स्थापना गरेर केही समाजमा जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ पनि दुखी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब खोजी खोजी हामीले चाहिँ परदेशमा रहेर पनि केही दुःख गरेर कमाएको जुन दुःखको पसिनाको कमाइलाई चाहिँ समाजमा सहयोग गरौँ, दुखी पीडितलाई सहयोग गरौँ भन्ने हिसाबले नै जुन स्थापना गरेर 2073 मङ्सिर 14 गते स्थापना भएको हो होइन, तिनजुरे मिडिया ग्रुप प्रवास प्रणाली। त्यसपछि अब अलिकति म ग्रुपको बारेमा नै कुरा गर्नुपर्दा हामीले चाहिँ जस्तै यस्तै यस्तै कार्यहरू गर्दै जाने गर्दैछौँ, यसरी नै जुन स्थापना भएको हो भन्न चाहन्छु सम्पूर्ण रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा।
अवश्य पनि सामाजिक कार्यलाई चाहिँ अगाडि बढाउनका लागि होइन एक्लैले मात्र सम्भव छैन र सबैजना मिलेर अगाडि बढ्नुपर्छ। त्यही पनि तपाईँहरू प्रवासमा रहिरहनु भएको छ, विशेष गरी धेरैजना साथीहरू होइन, त्यही भएर चाहिँ मिडिया ग्रुपमा आबद्ध हुने, त्यसपछि सामाजिक कार्यलाई अगाडि बढाउने भनेर आबद्ध हुनुभयो र सामाजिक कार्यमा अगाडि पनि बढिरहनु भएको छ। र यहाँनिर एउटा खड्किरहेको प्रश्न, ताकि तपाईँ आफ्नो घर परिवार होइन लाई चाहिँ एकदमै सुखी सम्पन्न बनाउनको लागि बाध्यता, परिस्थिति अथवा रहरले चाहिँ वैदेशिक रोजगारलाई रोज्न बाध्य हुनुभएको छ, जो पनि हुनुहुन्छ आज अहिलेको अवस्थामा होइन वैदेशिक रोजगारमा यहाँहरू सम्पूर्ण। र यसरी वैदेशिक रोजगारलाई रोजेर प्रवासमा जीवन बिताइरहनु भएको छ होइन। यसरी आफ्नो घर परिवार, आफन्तजन अनि आफ्नो सुखको लागि परदेशिएर सामाजिक कार्यमा लागिरहँदाखेरि होइन जो परिवारले चाहिँ के भन्नुहुन्छ, ताकि गर्नुपर्छ भन्नुहुन्छ कि होइन हाम्रो सुख बिना त्यो अरूको सुख हेर्ने भनेर गाली गर्नुहुन्छ कि के छ, कस्तो छ अवस्था?
हजुर, होइन, यो अलिकति सामाजिक क्षेत्र, सामाजिक कार्य भनेको गर्नलाई निकै कठिनाइ छ।
रहेछ
जस्तै अलिकति आफूले जस्तै अब घर परिवारको पनि सपोर्ट त चाहिन्छ नै अवश्य पनि।
50 भइसक्यो।
त्यसमा पनि तपाईँको कस्तो हुन्छ भने सामाजिक कार्यहरू अब जोसुकै व्यक्तिले अब गर्नु पनि हुँदैन होइन, जोसुकै व्यक्तिहरूले। त्यसपछि अब परिवारको पनि साथ सहयोग चाहिन्छ, अब सबैको मन मिल्नुपर्ने हुन्छ। मुख्य कुरो त अब सामाजिक क्षेत्र, सामाजिक कार्य, दुखी पीडितहरू, खेलकुद क्षेत्र, विभिन्न क्षेत्रमा एउटा तिनजुरे मिडिया ग्रुपले चाहिँ विगत 5 महिना अगाडिदेखि चाहिँ सहयोग गर्दै आएको छ। र एउटा पर्सनली मेरो व्यक्तिगत थोरै कुरा त अलिकति यो ग्रुपको प्रोग्राम हो, तर पनि अलिकति विभिन्न क्षेत्रमा मैले एउटा पर्सनली रूपमा पनि धेरै एउटा तेह्रथुम पाँचथरी, लामसङ्खुवासभा, भोजपुर लगायत विभिन्न क्षेत्रमा गर्दै पनि आएको छु र गरी पनि रहन्छु। साथमा हाम्रो जुन संस्थाले पनि 5 महिना अगाडिबाट गरिरहेको छ, सबैको साथ सपोर्ट त चाहिन्छ। अब परिवारले पनि त्यस्तो खालको दबाब त आउँदैन, दुखी पीडितहरूलाई सानो सहयोगले चाहिँ कसैको जिन्दगी अब बाँच्छ भने त्यसमा विभिन्न अब त्यो अलिकति कस्तो ठान्छौँ हामी भन्नुहुन्छ भने विभिन्न मान्छेहरूले चाहिँ अब मृतकको नाममा विभिन्न पाती पौवाहरू बनाउँछन् होइन, विभिन्न त्यस्तो खालका कार्य गर्नुभन्दा कोही व्यक्तिहरू चाहिँ अब जीवन र मृत्युको दोसाँधमा रहिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ केही हामीले सहयोग गरेर बचायौँ भने ती व्यक्तिहरूले आशीर्वाद दिनुहुन्छ नि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कार्यहरू गर्दै आएका छौँ सिस्टर।
अवश्य पनि यहाँलाई धन्यवाद छ होइन आफ्नो कुरा राखिदिनु भएकोमा। र अहिले हामीसँग चाहिँ जो पीडित हुनुहुन्छ सम्झना कुमारी लिम्बू, उहाँको श्रद्धेय दाजु सन्तोष लिम्बू हामी माझ हुनुहुन्छ, उहाँसँग पनि तपाईँ थोरै कुरा गर्न सक्नुहुन्छ।
अनि टाइम त लाउँदैन होला त। टाइम त कतिखेर उयो गर्ने, कतिखेर के गर्ने?
अब 8 मिनट छ।
त्यो त 8 मिनटमा अनि
हजुर दाइ नमस्ते।
हजुर नमस्कार सन्तोषजी, तपाईँलाई पनि। अनि आज हामीले जुन यो तपाईँको बहिनी एउटा मृगौला पीडित भन्ने कुरा खबरहरू हामीले प्राप्त गऱ्यौँ, त्यसपछि हामीले यो सानो सहयोग
हजुर
उहाँ चाहिँ के के आउँदैछ हौ?
आजको रकम 33,600 रकम हाम्रो ग्रुपबाट
होइन, त्यही
उहाँपट्टि आउँदो रहेछ।
सङ्कलन भएको छ। त्यो रकम हामी तपाईँलाई वितरण गर्दैछौँ।
बाबा त्यसले मात्रै गरेर छ, सबै हराए,
तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एक्लो भयो।
एक्लो भयो भन्छ।
मलाई तपाईँहरूको यो आफ्नो परिवारलाई सुधार्नको लागि, आफ्नो लाला बाला छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिनको लागि, उहाँहरूको भविष्यको लागि तपाईँहरू आफ्नो देशलाई छोडेर पराई देशमा प्रवासमा गएर तपाईँहरू पसिना बगाउँदै हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ। त्यो तपाईँहरूको कमाइलाई सानो छुट्याएर हाम्रो जीवन मृत्युको दोसाँधमा भएको बहिनीको निम्ति छुट्याएर हामीलाई हस्तान्तरण, मलाई अथवा हाम्रो परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसमा म तपाईँ सम्पूर्ण मिडिया ग्रुपका पदाधिकारी लगायत सहयोगी भावना भएका मित्रहरूलाई म अत्यन्तै हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै जो कोही पीडित व्यक्तिहरूको निम्ति सहयोगी हातहरू फैलाउनुहोला र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि दिन चाहन्छु। र मलाई अत्यन्तै खुसी लागिरहेछ, भगवान् मेरो साथमा हुनुहुन्छ जस्तो लागिरहेछ।
हजुर, धन्यवाद। बहिनीको स्वास्थ्यमा चाँडै सुधार आओस्। हामीले सानो रकम केही छिन पछाडि हस्तान्तरण गर्नेछौँ
हजुर, धन्यवाद।
है त।
हस्।
हजुर देवजी,
हजुर हजुर
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा र विशेष गरी यहाँहरूको यो कदमलाई मेरो तर्फबाट पनि अलिकति के भन्छ प्रोत्साहन दिन चाहन्छु होइन। यो कदम अझै अगाडि बढेर जाओस् होइन। तपाईँ जो तिनजुरे मिडिया ग्रुप प्रवास नेपालले यो कदमलाई अझ अगाडि बढाइरहोस् भन्न चाहन्छु। अहिले भने छुट्टिन्छौँ ल।
हजुर, म अलिकति कुरा राख्न चाहन्छु। यसमा पनि अलिकति ग्रुपको बारेमा कुरा गर्न चाहन्छु।
यहाँ के भन्नु भने नि कसले, रेशम कुमारले विष्णुले आरती किन रिसाएको सुदिम सर भनेको।
अघि मैले थोरै भने मङ्सिर 14 गते 2073 सालमा स्थापना भएको तिनजुरे मिडिया ग्रुप प्रवास जुन सहयोगी भावना, सहयोगी मन भएर जुन यसरी हामीले स्थापना भएको र अहिलेसम्म हामीसँग 300 भन्दा बेसी सदस्यहरू हुनुहुन्छ। त्यसै गरी जुन 9वटा एफएममा हाम्रो 15वटा प्रोग्राम छन्। यस अघि हामीले जुन सहयोग अहिलेसम्म हामीले 1,70,000 भन्दा माथि सहयोग गरिसकेका छौँ। त्यसै गरी लगभग सम्पूर्ण एफएममा गरी हाम्रो लगभग 5 लाखभन्दा माथि चाहिँ रकम एउटा जुन प्रायोजन लगायत विभिन्न क्षेत्रमा सहयोग भइरहेको छ। यो कुराहरू साथीहरू सम्पूर्ण हाम्रो निर्णयबाट नै एफएमबाट नै कुरा गर्ने भन्ने कुरा भइरहेको थियो, ग्रुपको सन्दर्भमा हो, अन्यथा नसोचिदिनु होला। त्यसै गरी हामीले जुन सुरुमा एउटा सहयोगको तर्फ जान चाहन्छु। सुरुमा हामीले गरेको थियौँ जुन हाम्रो सङ्क्रान्ति 28 सङ्क्रान्तिमा चाहिँ आगलागी पीडित भएको थियो। हाम्रो प्रधानमन्त्रीजी आउनुभयो, धेरै अब सहयोग गर्ने भन्ने आश्वासन दिनुभयो भन्ने अनि सहयोग भएन भन्ने कुराहरू भइरहेका थिए। त्यसमा पनि अब ग्रुपले हाम्रो संस्थाले सुरुमा 38,000 सहयोग गरेको थियो। त्यसै गरी हामीले विगत 5 महिनादेखि हामी सहयोग गरिरहेका छौँ। अगाडि पनि हामीले जुन बोन क्यान्सर पीडित सलुन चेम्जोङ जो मोरङ जाँतेका एकजना सानो बालक थिए, उसलाई हामीले चाहिँ 28,200 सहयोग गरेका थियौँ।
खै मोडल
त्यसै गरी हाम्रो साब्ला म्याङलुङ नगरपालिका साबिक साब्ला मेलामा चाहिँ खेलकुद भइरहेको थियो जुन नयाँ वर्षको अवसरमा, त्यहाँ पनि सहयोग गरेका थियौँ 25,000। त्यसै गरी हाम्रो जुन उता जुन 28 सङ्क्रान्तिमा त्यहाँ सशस्त्र बेस क्याम्पको चाहिँ हावाहुरीले छाना उडायो भन्ने कुरा हुँदाखेरि त्यहाँ हामीले 10,000 सहयोग गरेको थियौँ।
आज समाचार नबज्ने भयो।
त्यसै गरी आज हामीले 33,600 सहयोग गर्दैछौँ र सर एकचोटि म नाम लिन चाहन्छु। अन्य अब अस्तिको प्रोग्रामको साथीहरूको लिन सकिनँ, हामीले प्रोमोमा पनि बजाएका छैनौँ नाउँ, त्यस कारणले गर्दा साथीहरू अलिकति गुनासो पनि पर्न जाने हुन सक्छ। जो हामी संयोजक थियौँ त्यो संयोजक साथीहरू हामीले गरिरहेको थियौँ र त्यसपछि म केही सहयोग जुन यो उसमा चाहिँ सहयोग गर्ने साथीहरूको म नाम भन्न चाहन्छु। म त्यो बाक्सको सदस्य 5000 मैले सहयोग गरेको छु आज कोषमा। त्यसै गरी मनोज भुजेल हुनुहुन्छ, फुलेक तेह्रथुम फुलेक गाउँ भएर हाल दुबईमा हुनुहुन्छ, उहाँबाट 5000।
त्यो डटाउँदैछ।
त्यसै गरी महासचिव तोया रोशन ढकाल हुनुहुन्छ, उहाँबाट 5000। लोकेन थोक्लेन लिम्बू धनकुटा हुनुहुन्छ, उहाँ जो पीडित बहिनी हुनुहुन्छ जुन सन्तोष लिम्बूजी हामीसँग हुनुहुन्छ, उहाँको छिमेकी पनि हुनुहुन्छ जो लोकेन थोक्लेन लिम्बूजी।
आज सम्झना नबजाउने हो
मिन कुमार लावती पाँचथर हाल 2000, त्यसै गरी चेतना सापकोटा 2000, तेह्रथुम घर हाल दुबई। गुन्जन लिम्बूजी हुनुहुन्छ 1000। त्यसै गरी जुन यो दुखद क्षणमा चाहिँ इन्डियाको एकजना व्यक्तिले पनि 1500 सहयोग गर्नुभएको छ। रितु पुरी हुनुहुन्छ, त्यसै गरी उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी त्यही हुनुहुन्छ हाम्रो चुचे आरती लिम्बू बहिनी हुनुहुन्छ, उहाँले पनि 1000 सहयोग गर्नुभएको छ। सञ्जय इङनाम 2000, त्यसै गरी विल्सन लावतीजीले 2000, चन्द्र कनवा 1100 गरेर जम्मा 33,600 रुपियाँ चाहिँ हामीले पीडितलाई जुन जम्मा गरेका छौँ। र यस पछाडि पनि हामी जुन यो जेठ महिनाको थियो असार महिनाको लागि मोरङको एकजना जुन ब्लड क्यान्सर पीडित 3 वर्षीय प्रशंसा राईलाई चाहिँ हामी अर्को महिना सहयोग गर्दैछौँ भन्ने कुरा पनि अवगत गराउन चाहन्छु। र उक्त जुन 600 रुपियाँ सहयोग छ, यो सहयोग हाम्रो जुन पीडितको दाई सन्तोष लिम्बूलाई चाहिँ हाम्रो ग्रुपका साथीहरू जुन हाम्रो प्रदीपजी हुनुहुन्छ, प्रदीप चम्लागाई, त्यसै गरी छुट्टी आरती लिम्बू बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
अवश्य पनि। र विशेष गरी तपाईँहरूले यो अभियान चाहिँ मासिक रूपमा महिनै पछि गर्नुहुन्छ है एकजनालाई?
हजुर, विगत 5 महिना अगाडिदेखि चाहिँ हामीले चाहिँ जो व्यक्ति तपाईँको गाउँ ठाउँ चाहे जुन जिल्ला होस्, हामीले चाहिँ तेह्रथुम मात्रै भन्दैनौँ, धनकुटा मात्रै भन्दैनौँ, भोजपुर पाँचथर मात्रै भन्दैनौँ, नेपाल अधिराज्यका जुनसुकै कुना कन्दराबाट चाहिँ जो पीडित व्यक्ति हुनुहुन्छ, गाविसको एउटा सिफारिस चाहियो हामीलाई, प्रमाण हुनु पर्यो। त्यो प्रमाण भइसकेपछि हामी हेर्छौँ र कुनलाई चाहिँ सहयोग गर्न आउनलाई धेरै आउँछन् सहयोगहरू, तर कुन आपत्तिजनक छ, कुनलाई चाहिँ छिटो गर्नुपर्ने छ, त्यो विचार गरेर हामीले प्रत्येक महिना गरिरहेका छौँ। र प्रदेशमा अब रहन्जेल त्यसपछि नेपालमा रहेर पनि जुन हामीले यो सहयोगलाई चाहिँ हर महिना गरिरहनेछौँ र सम्पूर्ण देश विदेशमा रहनुहुने जति पनि हाम्रा मेम्बरहरू हुनुहुन्छ, विभिन्न जिल्लामा छरेर रहनुभएको छ, उहाँहरूको पनि साथ सपोर्ट छ ग्रुपलाई अगाडि बढाउनको निम्ति। उहाँहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा अन्य साथीहरू पनि हुनुहुन्छ, ग्रुपका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू पनि कुराकानी गर्नुहुनेछ कार्यक्रममा भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँलाई पनि, लगायत रेडियो तिनजुरे एफएमलाई पनि यो कार्यक्रम जुन सफल बनाउनको निम्ति साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर, उहाँ हुनुहुन्थ्यो तिनजुरे मिडिया ग्रुप प्रवास नेपालका अध्यक्ष देव बास्कोटा। उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ भावी योजना अनि कसरी अगाडि आउनु भएको थियो भन्ने बारेमा र आज रकम हस्तान्तरण गर्नुको उद्देश्य बारेमा। र यति बेला हामीसँग स्काइप लाइनमा सम्पर्कमा हुनुहुन्छ तिनजुरे मिडिया ग्रुप प्रवास नेपालका प्रथम उपाध्यक्ष मनोज भुजेल।
मनोज।
उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
हेलो हजुर, दर्शन नमस्ते।
नमस्कार मनोजजी, के छ खबर?
मेरो एकदमै ठिक छ भन्नुपर्छ। म प्रोग्राम सुनेर बसिराखेको छु, हाम्रो सहयोग कार्यक्रम।
अवश्य पनि एकदमै अलिकति समय पनि बित्न बित्न लागिसकेको छ होइन, यहाँसँग कुराकानी गर्न गइरहेका छौँ हामी र यहाँहरू यसरी सहयोग गरिरहनु भएको छ, जो पीडित हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ सहयोग गर्न तत्पर भएर चाहिँ अगाडि बढिरहनु भएको छ र आज यसरी सहयोग गर्न पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
यो सहयोग गर्न पाउँदाखेरि, यो हाम्रो सहयोग भन्दा पनि यो ग्रुपले सहयोग गरिरहँदाखेरि मलाई एकदमै खुसी लागेको छ। नेपालबाट धेरै धेरै अब साथीहरू पनि सहभागी हुनुहुन्छ, प्रवासबाट पनि हुनुहुन्छ र नेपालबाट मात्रै नभएर इन्डियाबाट पनि सहयोग आइरहेको छ होइन, सहयोग आइरहेको छ। म धेरै नै खुसी भन्नु।
हजुर, एकदमै खुसी हुनुहुन्छ सहयोग गर्न पाउँदाखेरि होइन। अनि विशेष लक्ष्य चाहिँ के छ तपाईँ विशेष गरी होइन आफ्नो घर परिवारलाई सुखी सम्पन्न बनाउने भनेर प्रवासतिर रहनु भएको छ, वैदेशिक रोजगारीलाई रोजेर जानुभएको छ होइन, प्रवासमा हुनुहुन्छ आफ्नो घर परिवारबाट टाढा, र तपाईँले यसरी ग्रुपमा आबद्ध भएर होइन सामाजिक कार्यमा हात अगाडि बढाइरहँदाखेरि परिवारले चाहिँ के भन्नुहुन्छ?